गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। जिल्ला प्रहरी कार्यालय गोरखाको आयोजनामा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 निर्वाचन प्रहरीको प्रमाणपत्र वितरण तथा विदाई कार्यक्रम प्रहरी उपरीक्षक भरत बहादुर विकको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आजको यस निर्वाचन प्रहरी विदाई तथा प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि यस जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकज्यू, यस कार्यालयका प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठज्यू, प्रहरी निरीक्षकज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू, प्रहरी हवलदार तथा जवान साथीहरू र आज विदाई भई जान लाग्नुभएका सम्पूर्ण निर्वाचन प्रहरी साथीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण, निष्पक्ष तथा भयरहित वातावरणमा सम्पन्न गराउन यहाँ उपस्थित निर्वाचन प्रहरीहरूले निर्वाह गर्नुभएको जिम्मेवारीलाई अत्यन्तै प्रशंसनीय र उदाहरणीय रहेको छ। यसै सन्दर्भमा निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने निर्वाचन प्रहरीहरूलाई सम्मान गर्दै विदाई तथा प्रमाणपत्र वितरण गर्ने उद्देश्यले हामी यस कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रम अनुसार हामी यस कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गरिसकेका छौँ, जस अन्तर्गत आज विदाई भई जान लाग्नुभएका निर्वाचन प्रहरीहरूलाई प्रमुख अतिथिबाट प्रमाणपत्र वितरणको कार्यक्रम रहेको हुँदा प्रमाणपत्र वितरण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै नाम उच्चारण भएसँगै क्रमसँगै आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन निर्वाचन प्रहरी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। बहादुर थापा छेत्री, त्यसैगरी वेद प्रसाद ढकाल पनि अगाडि आउँदै गर्नुहोला। त्यसैगरी आशिष बैलकोटी पनि अगाडि आउनुहोला। मायादेवी पौडेल पोखरेल, मायादेवी पौडेल पोखरेल, सबिना विश्वकर्मा पनि अगाडि आउनुहोला।
शुभकामना छ है।
सबिना विश्वकर्मा,
शुभकामना छ है।
जानुका साई, निर्वाचन प्रहरी जानुका त्यही भन्नु पाण्डे, निर्वाचन प्रहरी रबिन परियार, ए हल्ला नगर्नु त, हल्ला नगर्नु है, नबोल्नु, पछाडि नबोल्नु। आजको यस कार्यक्रमका प्रमुख अतिथि ज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्दै प्रमाणपत्र प्राप्त गर्न बाँकी निर्वाचन प्रहरीहरूलाई यस कार्यक्रम सम्पन्न पश्चात प्रशिक्षण।
नमस्कार, म के अरे के भन्थ्यो मलाई त्यति आउँदैन होइन, अलि लेखतिरको मान्छे पर्यो, सबैलाई हँसाउनु मात्रै जानेको छ, अरू त्यो बोल्न अलि आउँदैन। त्यस कारणले गर्दा चाहिँ तपाईँ हामी चाहिँ नि निर्वाचन प्रहरी चाहिँ खटेर सबै के अरे दाजुभाइ दिदीबहिनी राम्रो गरेर चाहिँ सफल गरेर आउनुभयो होइन, त्यही नै खुसीको कुरा। म सुलीकोट गाउँपालिकाको चाहिँ नि के भन्थ्यो वडा नम्बर 7 को चाहिँ देउरालीको मान्छे हो। अनि त्यस कारणले गर्दा चाहिँ यो समयमा चाहिँ म यसो के अरे बोल्नु पाउँदा धेरै धेरै खुसी लाग्यो। यो चाहिँ लक्ष्मी बजारमा चाहिँ खटेको थियो।
भोट सिलसिला महिला निर्वाचन प्रहरीको महिला तर्फबाट निर्वाचन प्रहरी कल्पना दर्जी कुमाललाई पनि आफ्नो छोटो अनुभव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई जय नेपाल है। मेरो तर्फबाट मेरो नाम कल्पना दर्जी कुमाल, मेरो घर बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 5। मैले के अरे ट्रेनिङ गरेको स्थान मझ देउराली प्रहरी चौकी। म 40 दिनको निर्वाचन प्रहरीको लागि खटिएर यहाँसम्म सबै साथीभाइसँग भेटघाट भएर यहाँ आज प्रमाणपत्रसम्म लिन आएको छु। किनकि साथीहरू, आज हामीहरूको 40 दिनको निर्वाचन प्रहरीको काम सबैजनाले सफलतापूर्वक ध्यान दिएर सम्पन्न गरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि त्यहाँ पश्चात सबै गुरुबा गुरुआमा जो जहाँ भए पनि हाम्रो साथमा खटिएर उपस्थित भइदिनुको भएमा मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि हामी सबैजना साथीभाइ दिदीबहिनी अन्यथा सबैजना कुन कुन ठाउँमा खटिनु भएको थियो होला। जस्तै म चाहिँ भुम्लीचोक प्रहरी चौकी बालकी आधारभूत विद्यालयमा खटिएर मैले मेरो बुथको लागि मैले पुरा सम्पूर्ण निर्वाचनको काम सम्पूर्ण पूर्ण गरेर आएकोमा म धेरै आभारी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जहाँ जसरी खटिएको हुनुहुन्छ त्यहाँ तपाईँहरूले सबैजनाले के अरे निर्वाचन सम्पूर्ण समापन गरेर आउनुभएकोमा धेरै खुसी लागेको छ। आज म यहाँ गोर्खा नगरपालिका 6 को हरमटारी खेल मैदानमा प्रमाणपत्रको लिनको लागि म यहाँसम्म उपस्थित भई आएको छु। यति नै मेरो धन्यवाद छ।
को क्रममा विदाई भई जान लाग्नुभएका सम्पूर्ण निर्वाचन प्रहरीहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण, निष्पक्ष तथा भयरहित वातावरणमा सम्पन्न गराउन महत्त्वपूर्ण भूमिकाको प्रशंसा सहित धन्यवाद ज्ञापन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकज्यूमा हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न भइसकेको छ र सबै प्रत्यक्षतर्फ र समानुपातिक तर्फ समेत रिजल्ट आइसकेको चाहिँ छ। सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गर्नको लागि निर्वाचन प्रहरीको सहयोगी रूपमा निर्वाचन प्रहरी भर्ना गर्ने भनेर हामीले 18 गते तपाईहरुलाई नियुक्ति दिएर आज तपाईहरु खुसीका साथ, गर्वका साथ आज तपाईहरु सम्पन्नको सम्मुखमा हुनुहुन्छ र आज हामीले तपाईहरुलाई विदाई कार्यक्रम आयोजना तथा प्रमाणपत्र वितरण कार्यक्रम राखेका चाहिँ छौँ। यस कार्यक्रममा उपस्थित रहनुभएका प्रहरी नायब उपरीक्षकज्यू, प्रहरी निरीक्षकज्यूहरू, जेसिओ साहबहरू, सम्पूर्ण गुरुबा वर्गहरू र तपाईहरु निर्वाचन सम्पूर्ण आजबाट तपाईहरुले जुन किसिमको ठुलो योगदान गर्नुभयो, आज सम्पन्न गरी विदाई भई जान लाग्नुभएका सम्पूर्ण निर्वाचन प्रहरी साथीहरू, सर्वप्रथम त म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। असाध्यै हृदयदेखि, मनदेखि, भावनादेखि तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले मलाई हिजो जस्तै लाग्छ, 40 दिन अगाडि यही ग्राउन्डमा यसरी गर्नुहोला, यी काम गर्नुपर्छ, गर्न नहुने काम यो हो, गोडाफाट सतर्क भनेको मलाई याद छ। आज तपाईहरुकै कारणले गोर्खा जिल्ला असाध्यै संवेदनशील चुनौतीपूर्ण जिल्लाको रूपमा हेरिएको थियो शान्ति सुरक्षाको दृष्टिकोणले। त्यस्तो जटिल काम पनि आज तपाईहरुको साथ सहयोग, सपोर्ट, तपाईहरुको दृढ संकल्प, तपाईको अहोरात्र मेहनतले आज निर्वाचन कहीँ कतै कुनै पनि सामान्य छिटफुट घटनादेखि बाहेक कहीँ कतै केही नभइकन सम्पन्न गर्न सकियो। त्यो हाम्रो मात्रै प्रयासले होइन, त्यो तपाईहरुको प्रयास, मेहनत, लगावले सम्पन्न भएको चाहिँ छ। यस कारणले पनि म तपाईहरु सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईहरुले यस्तै किसिमको साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको चाहिँ छु। तपाईहरुले जुन किसिमको प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्नुभयो, मैले त्यतिखेर पनि भनेको थिएँ, यो तपाईहरुको सहयोग पनि हो भनेर भनेको थिएँ। यो राज्यलाई तपाईहरुले गरेको सहयोग पनि हो होला, हुन त अलिअलि जागिर पनि हो, अलिअलि आर्थिक पाटो पनि होला, तर आर्थिक पाटो मात्रै ठुलो होइन। त्यो 40 दिनमा त तपाईँले यो बिजनेस त अन्त गरेर केही गर्नुभयो भने यति पैसा कमाउनुहुन्थ्यो। तर तपाईहरुले जुन किसिमको राज्यलाई जुन किसिमको सहयोग गर्नुभयो परेको बेलामा, यो असाध्यै राज्यले पनि, राज्यले, सरकारले, हाम्रा तालुकारले, प्रहरी महानिरीक्षकज्यूले, गृहमन्त्रीज्यूले, संगठन प्रमुख गृह सचिवज्यूले सबैले धन्यवाद व्यक्त गरिदिनु होला भनेर भन्नुभएको चाहिँ छ। त्यो सन्देश पनि मैले आज तपाईहरुलाई प्रवाह गर्न चाहन्छु। राज्यको तर्फबाट, सरकारको तर्फबाट पनि तपाईहरुले जुन किसिमको साथ, सहयोग र सपोर्ट गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले सबैलाई प्रमाणपत्र वितरण गर्न सकेनौँ, यो ठुलो मासमा लाग्छ। अहिले गुरुबाहरूले तपाईहरुलाई सबैलाई प्रमाणपत्र लिएर जानुहोला। यो प्रमाणपत्र पछिसम्म पनि काम लाग्छ। तपाईहरुलाई भोलिका दिनमा पनि यस्तै किसिमका निर्वाचनमा तपाईहरुलाई यो प्रमाणपत्र काम लाग्नेछ। यसलाई सुरक्षित साथ, जतन साथ राख्नुहोला। अर्को कुरा, तपाईले गरेको मेहनतको पनि त्यो प्रमाणपत्र हो, त्यस कारणले पनि यसको महत्त्वपूर्ण छ। हामीले प्रमाणपत्र गरेका छौँ। कतिपय साथीहरू यहाँ आउन सक्नु भएको छैन होला, उहाँहरूलाई पनि भनिदिनु होला। त्यो प्रमाणपत्र हाम्रो जिल्ला प्रहरी कार्यालयमा रहनेछ, आएर लिएर जान सक्नुहुन्छ उहाँहरूले। त्यसरी चाहिँ प्रमाणपत्र लिएर जानुहोला। र तपाईहरू नागरिक मात्रै होइन, अब आजको दिनबाट तपाईहरू कतिले सलाम सिक्नु भएको चाहिँ छ। यहाँ अहिले प्रमाणपत्र वितरण गरेँ। तपाईहरू कोही त पूर्व प्रहरी सेना हुनुहुन्थ्यो, उहाँहरूलाई सिकाउनु परेन, तर कोही सिभिलले पनि फौजी कल्चर सिक्नु भएको छ। तपाईहरूले अहिले प्रमाणपत्र बुझ्न आउँदा नि नमस्कार गरे हुन्थ्यो नि त, सलाम गर्नु भएको छ। त्यस कारणले तपाईँको रगतमा अब प्रहरीपन घुसेको चाहिँ छ। तर तपाईहरू यो आँगनबाट गइसकेपछि पनि तपाईहरूले जुन दिनको 40 दिनको बसाइ, मान्छेको जिन्दगीमा एकै दिनको बसाइ त सम्झना योग्य हुन्छ भने 40 दिन तपाईहरूसँगै हामी सँगै यात्रा गरेका चाहिँ छौँ। यो यात्रामा तपाईहरूले समाजलाई अपराध मुक्त बनाउन, शान्ति सुरक्षा कायम गर्न तपाईहरूको अहम भूमिका हुन्छ। त्यसमा तपाईहरूले सधैँ सहयोग गर्नुहोला। आज संसारमै भनौँ अथवा हाम्रै देशमा पनि बढी नेगेटिभिटी हाबी भएको चाहिँ छ, त्यसलाई त्याग्नुहोला। यहाँ रहँदा बस्दा तपाईहरूले केही राम्रो कुरा पनि सिक्नु भएको चाहिँ होला, केही नराम्रो कुरा सिक्नु भएको होला, अथवा तपाईहरूलाई रहँदा बस्दा कतिलाई सहज भयो होला, कतिलाई गाह्रो भयो होला। यत्रो ठुलो चिजको म्यानेज गर्न यति छोटो समयमा गाह्रो हुन्छ। त्यसलाई म जिल्ला प्रहरी कार्यालयको प्रमुखको तर्फबाट म तपाईहरूलाई कहीँ कतै तपाईहरूलाई पीर मर्का गुनासोहरू भयो र सम्बोधन गर्न सकिएन भने पनि म तपाईहरूले यो कुरा यहीँ बिर्सिदिनु होला र आगामी दिनमा राम्रा कुराहरू मात्रै लिएर जानु होला। किनभने मनमा नराम्रा केही तपाईँका अनुभवहरू चाहिँ छ। यहाँ दुईजना साथीले सेयर गर्नुभयो हैन, आफ्नो मतदान केन्द्रमा खटिएका कुराहरू, गस्ती पेट्रोलिङ गरेका कुराहरू तपाईहरूले चाहिँ राख्नु भएको छ। तपाईहरू आज गोर्खा जिल्ला मात्रै होइन, अन्य जिल्लाबाट पनि यहाँ आउनुभएको चाहिँ छ र सबैले सानो सानो पनि सूचना तपाईँले दिनुभयो भने अपराध मुक्त समाज बनाउन, कुरीतिका विरुद्ध, विकृतिका विरुद्ध ठुलो सहयोग हुनेछ। त्यसकारणले तपाईँले अब हाम्रो जागिर सकियो नभन्नु होला, तपाईँको दायित्व जिम्मेवारी छँदैछ। त्यो सहयोगको पनि हामीले अपेक्षा गरेका चाहिँ छौँ। त्यतिखेर तपाईँले सम्झिनु भयो भने ओहो, हामीले सँगै यात्रा गरेको, सँगै एउटा 2082 सालको चुनाव सम्पन्न गरेको निर्वाचन प्रहरीले यसो भन्नुभयो भनेर हाम्रो यादमा स्मरणमा रहिराख्नेछ र राज्यको लागि त्यो योगदान पनि हुनेछ। त्यसकारणले त्यसमा पनि तपाईहरूले सम्झिनुहोला। तपाईँका लागि भोलि शान्ति सुरक्षामा कुनै समस्या पर्यो भने हाम्रो टिमलाई भन्नुहोला।
मलाई भन्नुहोला, सर म 2082 सालको निर्वाचन प्रहरी हो, यसो गरेका थिएँ, यो समस्या पर्यो भन्नुहोला। हामी तपाईँलाई सहयोग गर्न हरदम तयार छौँ, हामी सहयोग गर्ने चाहिँ छौँ। किनकि ताली दुई हातले मात्रै बज्छ भन्छ होइन, एक हातले बज्दैन भन्छ नि त होइन। त्यस कारणले तपाईँले जसरी सहयोग गर्नुभयो हामी पनि त्यसरी नै सहयोग गर्छौँ। सहयोग गर्न हामी तयार छौँ, सक्ने कामको लागि मात्रै। अब तपाईँले नसक्ने कामको लागि हो भने त फेरि कहिलेकाहीँ मेरो लागि पनि अर्काले गर्दैन र अर्काको लागि पनि तपाईँले गर्न सक्नुहुन्न। त्यसरी चाहिँ हामी तपाईँहरूलाई सक्ने सम्मको साथ सहयोग सपोर्ट गर्न तयार रहनेछौँ। तपाईँहरूले राज्यलाई, सरकारलाई र जिल्ला प्रहरी कार्यालय गोर्खालाई प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्पन्न गर्नुभएको योगदानको उच्च कदर, उच्च मूल्याङ्कन गर्दै तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई सधैँ हामी सम्झिरहनेछौँ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अथवा धन्यवाद ज्ञापनको लागि प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्दै कार्यक्रमको अन्त्यमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई सफलतापूर्वक सम्पन्न गराउन योगदान पुर्याउनुहुने सम्पूर्ण निर्वाचन प्रहरीहरूलाई पुनः हार्दिक धन्यवाद तथा प्रशंसा व्यक्त गर्दै आजको यस कार्यक्रममा यहाँको अमूल्य समय र उपस्थितिको लागि समेत हार्दिक धन्यवादका साथ प्रमुख अतिथिको अनुमतिले निर्वाचन प्रहरी विदाई तथा प्रमाणपत्र वितरण कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
नमस्कार, म सङ्गीता गुरुङ।
निर्वाचन सकिएपछि कस्तो लागिरहेछ तपाईँ निर्वाचन प्रहरी हुँदै गर्दा चाहिँ?
मलाई त राम्रो लागिरहेछ।
ल पऱ्यो कि परेन?
परेन, हामी घर व्यवहार भए मान्छे आफ्नो दुखालीका मान्छे कहाँ पर्छ। चुनाव एकदम राम्रो रमाइलो भयो, राम्रो तरिकाले सम्पन्न भयो, एकदम खुसी लागेको छ। ए दिदी बहिनी दाजुभाइ भएर निर्वाचनलाई पारिदिउँ सफल, कलधारा पानीको पानीको बरुनी रहेन छ यो जिन्दगानीको। हे माया हामी भेट कहिले भएको थियो र, भयो भेट निर्वाचन आथ्यो र, कलधारा पानीको पानीको मरुनी रहेन छ यो जिन्दगानीको।
जय नेपाल छ हातेमालो टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई अनि नमस्ते। म चाहिँ यति बेला चाहिँ निर्वाचन प्रहरीको भूमिकामा बोलिरहेको छु, महावीर थापा हो भने यहाँबाट अवकाश जीवन चाहिँ मेरो सन्तोष बगर मगर यो साङ्गठिक सङ्गठित कार्य यो हिसाबले चाहिँ जय नेपाल भन्न चाहेँ भने नमस्कार भन्न चाहेँ। आज हाम्रो यस हरमटारीमा चाहिँ निर्वाचन प्रहरीको विदाईको यस कार्यक्रममा हामी यो समारोहमा छौँ। सरसार्थी भन्नुपर्दा एकदमै एक किसिमको के भनौँ, एकदमै ठुलो एउटा एक किसिमको पर्व हाम्रो लागि चाहिँ पर्व जस्तै रहन पुग्यो यो निर्वाचनको यो सम्पूर्ण समय चाहिँ। समग्रमा रमाइलो र एकदमै मलाई लाग्छ यहाँ सामान्यतः दुई किसिमका मानिसहरू आउनुभयो जस्तो लाग्छ। कसैले धन कमाउनको लागि आउनुभयो होला निर्वाचन प्रहरीमा भने म जस्तै कतिपय चाहिँ अनुभव कमाउन आउनुभयो होला होइन। त्यसमा पनि छँदैछ। अब निर्वाचन सफल
कतिपय त माया प्रीति गाँस्न नै आउनुभयो अरे भन्ने सुनिन्थ्यो नि त, तपाईँलाई के लाग्छ यसो?
त्यो अब हिँड्दै जाँदाखेरि चौतारी भेटिए होला, बसे होलान्, त्यो चाहिँ अलग विषय रह्यो होइन। तर हामी मेरो लभ परेको छ, नेपालप्रति परेको छ, सम्पूर्ण जनताप्रति परेको छ, म आफैसँग मेरो लभ परेको छ होइन।
तपाईँको चाहिँ लप पऱ्यो कि परेन?
लभ पर्नुपर्छ, सबैले एकअर्काप्रति लभ गरेरै बाँच्नुपर्छ भन्ने धारणा चाहिँ राख्छु मैले चाहिँ। एकदमै सफल बनाउनको लागि नेपाल प्रहरीसँग होइन हातेमालो गर्न एउटा सौभाग्य मिल्यो हामीलाई, खुसीको कुरा हो एकदम। समग्रमा हामीलाई खुसी लाग्यो, रमाइलो लाग्यो। यो 40 दिनको भोगाइले जीवनमा ठुलो अर्थ राखोस् भन्ने चाहिँ मैले कामना गर्छु। सायद मेरै जीवनमा ठ्याक्कै एकदम अर्थपूर्ण अर्थ भूमिका नखेले तापनि यसको सर्टिफिकेटले सयौँ हजारौँजनालाई चाहिँ यसको सर्टिफिकेटले जीवनमा केही गर्नको लागि, जीविकोपार्जन गर्नको लागि यो सर्टिफिकेटले चाहिँ ठुलो भूमिका खेलोस् भन्ने चाहिँ अपेक्षा छ। र सरहरूको भनाइअनुसार महत्त्व होला, जहाँसम्म लाग्छ सबैको जिन्दगीमा राम्रो यसले भूमिका खेलोस् यो प्रमाणपत्रले भन्न चाहेँ। त्यही हो, समग्रमा चाहिँ निर्वाचन प्रहरीको एउटा मिठो अनुभव, त्यो पल भोग्न पाइयो, एउटा सौभाग्य सुनौलो अवसरमा म पनि सहभागिता जनाउन पाएँ। आफ्नै एउटा छुट्टै एउटा पेसा हुँदाहुँदै छुट्टै लाइनको मान्छे यहाँ आएर एउटा थोरै भए पनि एउटा खाना खाँदै गर्दाखेरि अचारको स्वाद लिन पाइयो भने कति मिठो हुन्छ, त्यस्तै खालको जीवनको छुट्टै यात्रामा हिँड्दै गर्दाखेरि यो सङ्गठनात्मक यो सैनिक जीवनमा पनि थोरै भए नि भोग्न पाएँ मैले चाहिँ। त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै अनुभवमय, एकदमै खुसीको पल रह्यो, सफल भइयो भनौँ, सफल पारियो। समग्रमा हामी सबैलाई धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ यो मौका दिनुभएकोमा। हस्। गोरखाको तल दरौदीको खोला बग्दै बग्दै गएको छ, माया गएको छ। हो कि होइन भन, बग्दै बग्दै गएको छ। सुनै जोख्ने तोला यस्तै गरी अब भेट कहिले होला। लासातिर सुन्छ छुट्ने बेला सबको मन रुन्छ। हो 40 दिनसम्म हजुर सँगै सँगै भयो, नरमाइलो लागेको छ, मलाई लागेको छ। हो किन होला छुट्दा नरमाइलो लागेको छ।
हे माया हामी भेट हुन्छ कहिले काहीँ भेट हुँदा दाइ बोलाउनु मैले झैँ बेलाई सलल। भेट हुन्छ कहिले काहीँ भेट हुँदा दाइ बोलाउनु मैले झैँ रेलाई सलल।
ए झरी जान्छ जीवनको फुल, भेट भयो दाइ यो पललाई नभुल सलल।
भेट भयो माया राम्रो, अब भेट दाइ होला र कहाँ हाम्रो रेलाई सलल। माया राम्रो, अब भेट दाइ होला र कहाँ हाम्रो रेलाई सल।
हे बोल्दै गयो मन पेट बेरिनी चौरासीमा दाइ होला भेट फेरि नि।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340, प्रोपाइटर शिवशङ्कर परियार।